राष्ट्रिय स्वतन्त्र पार्टीले मैले अहिले भने नि सबै मान्छे मिलेर गयो दुई तिहाई लिएर आउँछ।
यदि मिलेन भने बाँकी त मिल्ने चान्स छैन।
यदि मिलेन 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 दुई तिहाई चाहिँ आउँदैन, मत चाहिँ आउँछ, बहुमत चाहिँ आउँछ, बहुमत 100% आउँछ।
फेरि
ढुक्क छु, अध्यक्ष बन्नु त त्यहाँनिर भइगयो नि त। किनभने मैले त्यसो भनेको चाहिँ तपाईँको पार्टीमा एकता भएर त्यहाँ त विचार मिल्यो भने, मन जित्यो भने जनता जित्दैन, सभापति हुन पाइन्छ कि। त्यहाँदेखि मेरो त के भने अहिले चाहिँ ऊ सहकारी ठगी पनि होइन, सहकारी ठगीहरू त ठगिस भन्न पर्थ्यो, सहकारी ठगीहरू भागिराखेका छन्, जीवी राईहरू उसकै सहकारीसँग परेको छ, ऊ भागिराखेको छ भने त्यस कारणले यसलाई चाहिँ लामो बनाएर अगाडि बढ्नुभन्दा सर्टकट ढङ्गले चुनाव छिटो आउँदैछ, यसलाई चाहिँ छिटो हामीले चुनावमा चाहिँ त्यो के भन्छ नि अगाडि लानको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले पार्टी एकता गर्नुपर्छ। सबैजना मिल्नुको विकल्प छैन, पार्टी बरु सबै भङ्ग गरिदिउँ। कुरो के भन्नु ल भोलि ल जितोस् त रविले आजकल चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेमा आएर मिलोस्, उसले चुनाव जितोस्, त्यहाँनिर आएर श्रम मन्त्री बनाउनु त्यही खोजे उहाँले, होइन भन्नुहोस् त। होइन, अब चाहिँ तपाईँको चाहिँ के भन्छ यो बालेन के भन्छ नि, बालेन शाह पनि ल रवि शाह आएर मिलोस् हो, उसले चाहिँ चुनावमा जितोस् उठोस्, अन्त फेरि के हुन्छ त उसलाई नै तपाईँको त्यो देशको त्यो एउटा मन्त्री बनाउने होला त, होइन भन्नु न। त्यस भएको हुनाले यो चिजमा आम जनतालाई अल्मल्याउनु हुन्न, यो अवसरवादी देखिन्छ, जो जसले पार्टी खोल्नुहुन्छ त्यो सबै अवसरवादी देखिन्छ।
त्यसो भए अवसरवादीमा त रवि लामिछाने पनि पर्नुभयो नि, उहाँ पनि पार्टी खोल्नु भएको तपाईँकै भनाइअनुसार भन्ने हो भनेपछि अरूजना पनि पार्टी खोल्नु भएको छ, रवि लामिछाने पनि पार्टी खोल्नु भएको छ, फरक के हो?
अवसरवादी होइन, न न न, यही त गल्ती गर्नुहुन्छ क्या तपाईँहरूले, सुन्नु न, यो फरक चिज हो। फरक के हो भने नि काङ्ग्रेस एमालेको विकल्पमा, माओवादीको विकल्पमा, राप्रपाको विकल्पमा साँच्चीकै सुशासनयुक्त समाज बनाउनको लागि, भ्रष्टाचार चाहिँ मुक्त गर्नको लागि चाहिँ रविले खोलेको पार्टी हो। बुझ्नु भने के?
त्यसो ठ्याक्कै यो पनि भन्न सक्यो नि, एमाले, काङ्ग्रेस, माओवादी इभेन रवि लामिछानेको पार्टीको विकल्पमा श्रम संस्कृति पार्टी पनि खोलेको हो हर्क साम्पाङ, त्यति भन्न पनि मिल्यो नि।
सुन्नुहोस् न, सुन्नुहोस्, किन त्यो जनताले सुन्नु न, जनताले प्रत्यक्ष अवलोकन गरेको छैन रविलाई, बुझ्नु भने के? एकचोटि गृहमन्त्री भयो, उसले के गर्यो त भन्दाखेरि 25वटा फाइल खोल्यो, फेरि रिभिजन गर्नु पर्यो मैले यो कुरा हो, 25वटा फाइल एकैचोटि खोलेर कारवाही गर्छु, सबलाई एक एक पार्छु भनेर राखिराख्दा, बुझ्नुभयो नि कि? अनि अहिले त्यस कारणले त उसलाई सरकार काङ्ग्रेस एमाले मिलेर सरकारबाट सत्ताच्युत गरायो होइन। त्यो अवस्थाले गर्दाखेरि हो क्या यो रविले खोलेको फरक ढङ्गको ऊ हो कि, फरक ढङ्गको चाहिँ तपाईँको चाहिँ पाटो थियो कि, त्यो हामीले त्यसलाई चाहिँ त्यो उ गर्न मिल्दैन, अन्यथा लिन मिल्दैन।
अनि तपाईँको भनाइअनुसार अहिलेको जुन एउटा कुनै पनि खासै दाग नलागेको हर्क साम्पाङ पनि हुनुहुन्छ है, बरु सहकारी ठगीको दाग भनेपछि रवि लामिछानेमाथि ट्याग लागेको पनि छ है, तर स्वच्छ भनेपछि अहिलेसम्म खासै कुनै पनि दाग नलागेको रवि लामिछाने छोडेर उहाँले त दाग लागिसक्यो।
यस्तो छ नि, सुन्नु न,
हर्क साम्पाङ अहिले हुनुहुन्छ स्वच्छ, बालेन हुनुहुन्छ स्वच्छ अहिलेको अवस्थामा भनेपछि त्यही भएर हामी स्वच्छ हो, उसलाई दाग लागेको छ म जान्न भन्ने कुरा आइरहेको।
यस्तो छ नि, रविजीको पार्टीमा जाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने, रविसँग जाने होइन। रवि त छानबिनको लागि जेलमा छ नि त, होइन?
जब राष्ट्रिय स्वतन्त्र पार्टीको मेन नेतृत्वकर्ता नै सहकारी ठगी हो भने
सुन्नु न, सुन्नु न, सुन्नु न, नेतृत्व सुन्नु न, सहकारी ठगीको प्रमाण गरिदियो नि त, होइन? एउटाले एकजनाले पार्टी बन्ने होइन नि, सहकारी ठगीको पार्टी उसलाई चाहिँ बन्योस्, त्यसपछि गएर तपाईँले भन्दा हर्क साम्पाङ अध्यक्ष बनाउनु त आएर राज्यमा भइगयो नि त, होइन? बालेन आएर अध्यक्ष बनाउनु त त्यहाँनिर भइगयो नि त। किनभने मैले त्यसो भनेको चाहिँ तपाईँको पार्टीमा एकता भएर त्यहाँ त विचार मिल्यो भने, मन जित्यो भने जनता जित्दैन, सभापति हुन पाइन्छ कि। त्यहाँदेखि मेरो त के भने अहिले चाहिँ ऊ सहकारी ठगी पनि होइन, सहकारी ठगीहरू त ठगिस भन्न पर्थ्यो, सहकारी ठगीहरू भागिराखेका छन्, जीवी राईहरू उसकै सहकारीसँग परेको छ, ऊ भागिराखेको छ भने त्यस कारणले यसलाई चाहिँ लामो बनाएर अगाडि बढ्नुभन्दा सर्टकट ढङ्गले चुनाव छिटो आउँदैछ, यसलाई चाहिँ छिटो हामीले चुनावमा चाहिँ त्यो के भन्छ नि अगाडि लानको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ हामीले पार्टी एकता गर्नुपर्छ। सबैजना मिल्नुको विकल्प छैन, पार्टी बरु सबै भङ्ग गरिदिउँ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राखौँ, कोही मान्छेलाई चाहिँ तपाईँको संयोजक बनाइदिउँ।
फेरि तपाईँ आफ्नो स्वार्थको कुरा गरिहाल्नु, राष्ट्रिय स्वतन्त्र पार्टी राख्नु भन्नु,
अरू त पार्टी दर्तै भएको छैन त कुन राख्ने भनेको? अहिले सुन्नु न, अर्कोको सुन्नु न, उहाँले एउटाले गरेन, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर देशभरि 77 जिल्लामा सञ्जाल भइसकेको छ क्या उहाँको, एउटा पनि वडा बाँकी छैन।
अघि हर्क साम्पाङले दर्ता गराउनु भयो। यो आगामी चुनावमा फेरि रवि लामिछाने पार्टीले कति सिट ल्याउला ल भन्नुहोस् त?
अब सुन्नु तपाईँलाई सुन्नुहोस् है, तपाईँलाई मैले सुन्नु न, तपाईँ यो लालछानामा कुनै तुक छैन, यो त भ्रष्टाचारीले लगाएको लालछाना हो, नम्बर 1।
अहिलेको अवस्था हेरेर, अहिलेको जुन लालसाना चौतर्फी लागिरहेको त्यो हेरेर,
दोस्रो कुरो अब मैले दुई तिहाई मत ल्याउनलाई हर्क, बालेन, कुलमान, केपी हमाल सबै मान्छेहरू एकजुट हुनुपर्छ, दुई तिहाई आउँछ हुनुपर्छ।
तर हुँदैनन्, तपाईँ हुनुपर्छ भन्नुहुन्छ, आउनु, उहाँहरू भन्नुहुन्छ तपाईँ सहकारी ठगी हो, हामी जान्न, हामी सोध्छौँ भनिरहेको छ त।
त्यो छैन, त्यस्तो भनिराखेको छैन, मैले सबै बुझिरहेको छु। उहाँहरू वार्ताको र संवादमा हुनुहुन्छ, कसरी अगाडि बढ्ने भन्ने विषयमा हुनुहुन्छ।
अरू छुट्टा छुट्टै पार्टी कसरी खोल्ने भन्ने, सङ्गठन बनाउने भन्ने उहाँहरूको प्लानिङ चलिरहेको छ।
त्यो गर्नु भनेको त्यो गर्नु भनेको राष्ट्रघात हो। पार्टी बेग्लै
अब रवि लामिछानेले पार्टी खोल्दा राष्ट्रवादी हुनु, अरू चाहिँ पार्टी खोल्दा राष्ट्रघाती हुनु, यो त भेदभाव भइयो नि।
हो नि। तत्कालीन अवस्थामा सुन्नु न, यो तत्कालीन अवस्थामा रविले पार्टी कतिमा खोलेको, आम जनताले उसलाई किन विश्वास गर्यो त्यति चाँडै? यो देशमा सबै नेता भ्रष्ट भएर खोले हो क्या रविले पार्टी, उसलाई चाहना थिएन हो, फ्रस्ट्रेट भएको
फ्रस्ट्रेट भएको थियो नि त्यति बेला, एमाले काङ्ग्रेस माओवादीबाट फ्रस्ट्रेट भइसकेपछि अर्को विकल्प बरु रवितिरै जाउँ, अनि फेरि पछि गएर रवि पनि सहकारी ठगी हो, हामी त डुब्यो भनेर।
यस हो, त्यही भनेर गएका खै खै कहाँ छ प्रमाण दिनु नि त। सहकारी ठग्यो, तपाईँ जतिको मिडियाकर्मीले पटक पटक रविलाई सहकारी ठगियो भने त गलत भयो नि त। यो त सहकारी ठगको भाष्य गरिरहेको छ।
अनि अहिले उहाँले सफाइ पनि पाएको छैन, सफाइ पनि कहाँ पाएको,
सफाइ त सुन्नु न, लएर थुनिराखेको छ, हजारौँ मुद्दा दिएको छ, सबैले दिएका छन् कि काङ्ग्रेस एमालेका मान्छेहरूले रविलाई उठ्न नसक्ने गरी 100-150 मुद्दा दिएको छ।
अरूको फाइदा भनेर हिँडेको व्यक्ति आफ्नै जालमा परेको रहेछ।
एउटालाई समाते आफैलाई हो, हेर्नु त, अरूलाई फाइल खोलेर अरूलाई समातेर अरूलाई जेल हाल्छु, अरूलाई जेल खोज्छु, राष्ट्रघातीहरूलाई जेल खोज्छु भने हो नि उसले त गलत गरे र। गिरिबन्दी टी स्टेटमा भन्नुहोस् त, व्हाइट बडीमा भन्नुहोस् त, एनसेल काण्ड भन्नुहोस्, कुन चाहिँ धमिजा काण्ड, व्हाइट बडी काण्ड, कुन चाहिँ काण्डै काण्डमा खाएका मान्छेहरूलाई समात्न खोज्दाखेरि यो ठुल्ठुला फाइल खोल्दाखेरि यो भयो। त्यस कारणले गर्दाखेरि रवि एक दिन 5 दिन छुट्छन् र जनताले फेरि उसलाई तिरस्कार गरेका छैन। गाउँ गाउँमा जानुहोस्, अब विकल्प छैन, रवि जेलमै बसोस्, पार्टी ठुलो बन्छ।
त्यसो आगामी चुनावमा यो राष्ट्रिय स्वतन्त्र पार्टीले कस्तो मत ल्याउला? एमाले काङ्ग्रेस माओवादीको टक्करमा पनि आउँछ कि आउँदैन?
यस्तो छ, यिनीहरू अवसरवादी हुन्, यिनीहरू मिल्न सक्लान्, यिनीहरू मिले भने जनताले बुझिसकेका छन्। तपाईँले देख्नु भएको छ कहीँ नभएको जात्रा हाँडी गाउँमा आफू चुनाव जित्नलाई सांसद साटासाट गरेका छन्।
गठबन्धन।
माओवादीले काङ्ग्रेसलाई भोट हाल्न पर्ने रे, काङ्ग्रेसले सूर्यलाई हाल्न पर्ने, सूर्यले फेरि हँस्या त यस्तो नि कहीँ हुन्छ? यति भिडन्त त मचाएको यिनीहरूले, त्यस कारणले त यो भइराखेको छ। सिङ्गल एउटै झन्डामा लड्न पर्छ, देशव्यापी रूपमा एउटै झन्डामा चुनाव चिन्हमा लड्न पर्छ, यति हो मेरा भनाइ।
त्यसो भए आगामी चुनावमा रवि लामिछानेको पार्टीमा केही न केही हुन्छ,
केही न केही हुन्छ होइन, बहुमत ल्याउँछ, दुई तिहाई ल्याउँछ पक्का।
ल्याउँछ पक्का। अनि जुन अहिले हामी उठ्छौँ भनेर ठुल्ठुला कुरा गर्दै हुनुहुन्छ महेश बस्नेत, हामी उठ्छौँ, हामी आउँछौँ, अहिलेको सबै सरकारलाई ढाल्छौँ, फेरि हामीले बस्छौँ, अलिक तल आउँछौँ, एक एकलाई भनिरहेको।
उठ्न त पहिला नै उठिरहेको हो होइन। सुन्नुहोस् न, महेश बस्नेतको मैले अघि भने धेरै बोल्दा राम्रो हुन्न। बिचरा एउटा चेलीलाई अल्पत्र बनाएको छ होइन, त्यो चेली हारगुहार गर्दै रुँदै हिँडिराखेको सडकमा देखिया छ नि सबैले, छैन?
नेतेबाट यहाँको नेपालको नागरिक छोरी चेली सुरक्षित छैन, कस्तो विडम्बनाको कुरा छ।
सुरक्षित कहाँबाट छ भन्नुहोस् न। अनि तपाईँ धेरै अब यो मैले योभन्दा धेरै नबोलौँ, पुराना पुराना नेताहरूको ताल पनि हेर्नुहोस् त्यहाँ होइन, कति विडम्बना छ। एउटा चेलीलाई तपाईँको एउटा चाहिँ युज गर्यो, राख्यो, हिँड्यो, अनि त्यसपछि उसको इच्छा लागेन छोडिदियो भन्नुहोस् न। ती शोभा भन्ने उहाँ पनि एमालेकै नेता हुन् फेरि, हेर बुझ्नुभयो नि, राम्रै थाहा छ।
ल हेर्नुहोस् त,
अहिले मिलुन्जेल उनीहरू चाहिँ कुन के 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 भयो, अलि छुटेपछि सबै तहस नहस सबै छताथुल्ल बाहिर आइरहेको छ। र एउटा केटी मान्छेले कहिले पनि आफ्नो अश्लीलताको लागि उसले अर्कालाई गुहार्दैन थियो, ऊ साँच्चैकै पीडित मान्छे हो।
फेरि विपक्षीले उस्काएको छ, पैसा खाएको छ भन्ने कुराहरू पनि आइरहेको छ।
उसको को विपक्षी दुइटै एमालेकै त फेरि पहिला त्यो पाठक शोभा पाठक परिवार सबै धादिङको एमाले हुन्, मलाई राम्ररी चिन्छु म, कसले उस्काउने उनलाई हेर्न त्यहाँ उनीहरू दुईजनाको के मिलेन ऊ भयो। त्यसैले महेश बस्नेतले कति उफ्रिन्छ, कति चिच्याउँछ, उसलाई जनताले चाहिँ फाल्दै होइन र भन्नुहोस् न। ऊ त एउटा चाहिँ तपाईँको अलिकति गुन्डागर्दी शैलीमा छ, उहाँको शैली रवाफ, खुकुरी ल्याएर राख्छु, तँलाई काट्छु, अपिल त्रिपाठी कसलाई त्यसो भनेर सुनेको थिएँ मैले। त्यो मिल्छ कसैलाई काट्नलाई? कानुनमा दिएछ, गल्ती बोलेको छैन उसलाई जेल हाल्न पर्यो नि।
एमाले पार्टीको कस्तो रवैया थियो भन्दा पहिला रङशालामा केपी चोर देश चोर भन्दैमा ट्याक्क उसको कार्यकर्ता गएर झ्यामझ्याम पिटिसक्यो।
सुन्नु त, यो रङ्गशालामा जाने, क्रिकेटमा जानु, जहाँसुकै जानुहोस्, यति उकुस मुकुस भएको थियो कि जनता। मैले भने नि एक वर्ष पहिला आन्दोलन गरेर क्या 19 दिनसम्म हामीले, त्यतिखेर जनता आएनन्, किनभने हाम्रो चाहिँ अब ग्रुप थिएन, उहाँहरूको नेटवर्किङ थिएन, उहाँहरूको जेनजीहरूको जस्तो हामीले चाहिँ सामाजिक सञ्जालहरू प्रयोग गरेका थिएन, हामी जति त्यति बस्यौँ, तर हामी सकिएन, हामीले आन्दोलन सफल उनीहरूले आए। त्यस कारणले म डे वानदेखि आन्दोलनमा गइराखेको छु। मलाई परिवर्तन चाहिने मान्छे हो, परिवर्तन हुनुपर्छ, परिवर्तन भनेकै विकास हो।
बुझ्नु भने। त्यस कारणले अहिलेको जुन सरकारलाई र उसलाई चाहिँ मैले के भन्दा, तपाईँहरूले यदि जेनजीको आन्दोलनलाई राम्रोसँग सफल बनाउनु छ भने तपाईँहरूले जेनजीको मागहरू पुरा गर्नुहोस्, जुनसुकै कष्ट पुरा गर्नुहोस्, जुनसुकै हत्कण्डा अप्नाएर पुरा गर्नुहोस्। कागज त्यो तपाईँको विधान छ नि, संविधान पनि जनताले लेखेको, जनताले लेखेको संविधानलाई जनताले नै काट्न सक्छ, जनताले नै फेर्न सक्छ, केही फरक पर्दैन त्यहाँ, बुझ्नु भने। त्यो भएको हुनाले अहिले यो ऊ भन्ने बहानामा सुशीला कार्की उम्लिन मिल्दैन। यदि उहाँ चाहिँ यही चुनाव गराउने हो भने यो चुनाव हुँदैन, बहिष्कार मात्रै चुनाव सरकार चेन्ज गरेर अर्को गर्नु।
अनि जेनजी जो समूहहरू हुनुहुन्छ उहाँहरूमा पनि एकता देखिएन नि, सबै टुटफुट छ, कोही यहाँ कोही त्यहाँ, कोही राजावादी जेनजी पनि छ, कोही पार्टीवादी जेनजी पनि छ।
यस्तो भयो, तपाईँलाई के चाहिँ जानकारी होस् भने जेनजी भनेकै 13 वर्ष 28 वर्षसम्मको मान्छेहरू, त्यसलाई जेनजी भनिन्छ। त्यो जेनजीहरू कोही काङ्ग्रेसका छन्, कोही एमालेका छन्, कोही माओवादीका छन्, सबैका छन्। त्यो बेलामा अहिले चाहिँ त्यसरी उनीहरू बग्नु भनेको ठुलो कुरो होइन नि त। बाउ काकाहरूले खाइराखेका थिए अनि हामी पनि जेनजी भन्ने उफ्रिने हिँड्ने
फेरि ती जेनजीहरूलाई, ती जेनजी समूहहरूलाई कसरी तपाईँ एकीकृत गर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ?
होइन, एकीकृत हुन्छ। उहाँहरूको सोचमा सुन्नुहोस् है, उहाँहरूको सोचमा मैले योभन्दा अघिल्लो चुनाव पनि देखेँ, बाउ चाहिँ काङ्ग्रेसको प्योर सभापति, जिल्ला वडा सभापति हेर्नुहोस्, इकाइ सभापति छ, तर छोरोले भोट हालेन, उसलाई के अरे घन्टीलाई नै हाल्यो। त म दङ्ग परेको गाउँमा जाँदा त के भएर परिवर्तन, त्यो युवाले चाह्यो भने सक्छ र हुनुपर्छ।
परिवर्तन।
म जस्तो मान्छे पनि तपाईँलाई विकास गर्ने परिवर्तन हुनुपर्छ। तपाईँहरू झोले भएर नबस्नुहोस्, भोटर भएर नबस्नुहोस्, भोट जसलाई हाल्दै नि हुन्छ होइन। देशलाई अग्रगामी दिशामा लानेतिर लाग्नुहोस्, सुशासन समाज बनाउनुतिर लाग्नुहोस्, भ्रष्ट समाज गरेर हात खुट्टा काट्ने काम गर्नुहोस्, यो भन्छु मैले। हेर्नुहोस् यहाँ, तर के देखिएको छ नि त यहाँ त केपी बा त साह्रै राम्रो रे मैले भने सुन्छु के।
केपी बा I love you पनि भनेको सुन्नुभयो होला नि।
यस्तो समाजले कहाँ पुर्याउँछ समाजलाई? त्यस कारणले गर्दाखेरि यसमा कुनै दम छैन। हेर्नुहोस्, अब यिनीहरू सकेका हुन्, अब यिनीहरूले चाहिँ नाम ए दुनियाँ दुनियाँ गरिराखेको छ। हेर्नुहोस्, यो अलिकति चिज राम्रो छैन यो अहिलेको समस्या, बुझ्नु भने। अहिले यदि समाज अहिलेको बेलामा पनि हामीले यो परिवर्तन गरेर देशले धेरै दुःख पाउँछ, सयौँ वर्ष फेरि यस्तै दुःख पाउँछ। हेर्नुहोस्,
अहिलेको जुन सरकार हुनुहुन्छ, योभन्दा पहिला उहाँहरू सत्ताभन्दा बाहिर बस्दा एमाले, काङ्ग्रेस, माओवादीका नेताहरू यस्ता यस्ता घोटाला गरे सबैको एक एक फाइल खोल्नुपर्छ भनेर आवाज उठाउनुहुन्थ्यो। अहिले आफै सरकारमा आउँदा खै त कसैले पक्राउ पुर्जी जारी भएको छैन।
हामीले त्यही त भनिराखेका छौँ त यो सुशीला कार्कीलाई।
रमेश लेखकमाथि यति ठुलो आरोप छ, करोडौँ करोडको पैसाहरू चाहिँ शेरबहादुर देउवाको घरमा देखियो।
अनि सुन्नु न, रमेश लेखकले त हामीले भनेको 40,000 मान्छे फ्री भिसा फ्री टिकटमा बाहिर गएको छ।
अनि खै त त्यस्ता व्यक्तिहरूलाई समातेको?
सुशीला कार्कीको नेतृत्वको सरकार तुरुन्तै चेन्ज हुन्छ, त्यही कारण भनेको हेर्नुहोस्।
फेरि चुनाव हो, फेरि आन्दोलन हो,
अब फेर्न पर्छ, फेरि चेन्ज गर्नुपर्छ, उसले गरे पनि चेन्ज गर्नुपर्छ, त्यो हो। नत्र भने तपाईँको यो कुनै पनि आन्दोलन सार्थक हुनेछ, एउटा सपना जस्तो मात्रै हुनेछ, मान्छे मात्रै चेन्ज भएको छ है, यो स्थितिले देश बन्दैन।
जहिले पनि आन्दोलन भएपछि बरु नेता परिवर्तन हुन्छ, तर जुन पहिलाको गतिमा देश गइरहेको थियो, जुन भ्रष्टाचारमा लिप्त थियो, फेरि त्यही रहिरहन्छ।
अब यही सरकारले यसरी नै गर्यो भने त स्योरै हो नि।
फेरि आगामी आन्दोलन होला, फेरि हाम्रा सपुतहरू ज्यानको आहुति देला, फेरि हाम्रा ती सपुतहरूको ज्यानको आहुतिमा रगतमा हामी सरकार बनाउनेछौँ, तर फेरि त्यो सरकार पनि यस्तै हुने हो कि
अब सुन्नुहोस् है, अहिले हामीले त्यो परिकल्पना गऱ्यौँ भने हामी फेल खायौँ, सधैँ फेल खायौँ। त्यस कारणले त भनेको छ नि, अहिले नै गर्नुपर्छ, राइट now गर्नुपर्छ के। सुशीला कार्कीले आँट गरेर चेन्ज गरिदिनु पर्छ। केदार भक्त माथिमा हुनुहुन्छ, उहाँलाई ल्याएर बनाउनु पर्छ, उहाँकै सल्लाहकार रहनु भएको छ अरे प्रधानमन्त्री। हेर्नुहोस् कि बाबुरामलाई बनाउनु पर्छ, नभए कुलमानलाई बनाए पनि म त यो लाइनको मान्छेहरू चाहिँ बुझ्नुभयो नि। आज एउटा सरकारले सरकार पूर्णता पाएको छैन, हेर्नुहोस् यहाँ न्यायालय खाली छ।
जो कोही प्रधानमन्त्री पोस्टमा जान्छ भने स्वार्थी भइदिन्छ हो के हो यो?
यो अब यो यस्तो छ, त्यो कुर्ची गलत भन्दा नि मान्छेको सोच गलत हो।
कुर्सीकै गल्ती हो कि के हो?
सोच राम्रो नभएको नेतृत्व भइसकेपछि यो हुन्छ। सुशीला कार्कीले ठुलो मूल्य चुकाउने छन् यदि उनले राम्रो काम गरेन। यति उनी त यति भ्रष्ट नालायक हुने छन् कि त्यो परिकल्पना नै गरेको छैन मान्छेले।
जेनजेले हामी जेनजी सरकार बनाउँछौँ भन्दै हुनुहुन्थ्यो, खै त जेनजी सरकार देखिएन, बुढापाकाकै सरकार देखियो,
जेनजी सरकार बनाउनै पर्छ। होइन, जेनजी यस्तो भयो क्या, सुदन गुरुङजीले तत्कालीन अवस्थामा फेरि मैले नै यहीँबाट मिडियाबाट भनेको थिएँ कि तपाईँले छिटो बनाउनु, 2 दिनमा सरकार बनाउनु,
नभए विदेशीले हस्तक्षेप गर्ला नि, डर पनि थियो त्यति बेला।
हस्तक्षेप गर्ला होइन, सैनिक हुन सक्छ। त्यस कारणले तिमीहरूले सैनिक कु त गर्दै गर्दैन नेपालमा। फेरि हेर्नु, त्यो परिकल्पना नगर्नुहोस्।
तैपनि हामीले त्यसरी भन्दाखेरि उहाँ भत्ता बनाइदिनु ल ठिक छ राम्रै गर्लान् भन्ने थियो, तर संविधान संशोधन नगरेको हुनाले उनीमाथि ठुलो प्रश्न चिन्ह आएको छ। रविलाई गाली गरेर थालेछ, त्यसमा चाहिँ ठुलो प्रश्न चिन्ह आएको छ। त्यो भएको हुनाले म तपाईँहरूलाई सम्पूर्ण आम चाहिँ जन तिमीलाई के यही मिडिया मार्फत के जानकारी गर्छु भने, यदि तिमी एउटा रविकै विषय बोल्ने हो भने त्यहाँ पुग्न पर्दैन थियो। तिमी त 76 जना मान्छेको रगत उम्लेको रगतमा तिमीसँग छ। 2300 मान्छेहरू घाइते अपाङ्ग छन्, हात खुट्टा काटेका छन्, अहिले पनि रोइराखेका छन्। अलिकति मनमा हरि हुँदैन? राष्ट्रमा रगत किन बग्छ? देशले रगत किन माग्छ? विकासको निमित्त होला नि, समृद्धिको लागि होला नि, सुशासनको लागि होला नि। खै त आज त्यो सुशीला कार्कीलाई एकदम ठुलो च्यालेन्ज छ। तपाईँले यही गरेर आफूले देखाउनु भयो भने तिहारपछि तपाईँले थेग्न सक्नुहुन्न, भइसकेको छ यो कुरा। हामी उहाँलाई केही बुँदाहरू हामी सल्लाह दिन्छौँ जेनजीमा, दिइ पनि सक्छ, 8 बुँदा पनि अलिकति कमजोरी हो भन्ने छ। त्यस भएको हुनाले।